जनताहरू यहाँ आजभोलि यहाँ पनि भाइरल हुन लागिसक्यो।
अनि पदमहरू चाहिँ पछाडि आइरहेको छन्।
तर यहाँ के साह्रो भिडभाड हुन लागेको काली हेर त। खै त किन हो लाज मान्ने?
आइमा आउनु त यता, तर गर्मी चाहिँ लास्टै रहेछ।
साथै यहाँ थकाइ पनि लागिसकेको छ र हामी सबैजना आइसकेका छौँ।
यहाँ चाहिँ एकदमै मन पर्यो है मलाई चाहिँ। देख्न सक्नुहुन्छ यस्तो खालको छ। के अरे कुनाली। कुनाली। सो हेलो एभ्रिवान, सबैजनालाई नमस्ते, सबैजनालाई ह्याप्पी साउन सङ्क्रान्ति। अनि त्यसपछि हाम्रो
सबैजना सम्पूर्ण युट्युब फ्यामिलीलाई ह्याप्पी सावन पहिलो 1 गते।
अनि मम्मी यहाँ रेडी भइसक्नु। खै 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 मेहेन्दी हेरौँ त, मेहेन्दी।
राम्रोसँग देखाइदिनु
ओहो चुरा लाएर मलाई भन्दा पनि धेरै यहाँ लाख के। अनि फोनिक्स यतातिर छ, खै फोनिक्स। अनि हाम्रो भाइ ऊ त्यहाँ सन्चो छैन यसलाई, यस्तो छ हालत। स्कुल नगएको 2-3 दिन भएको।
त्यहाँ पकाएको देखा न सङ्क्रान्ति।
ए अनि हाम्रो चाहिँ यहाँ स्पेसल चिज पाक्दैछ आज।
आज
ओ my गड, ओ my गड।
के होला? आज चाहिँ चिकन बिरयानी स्पेसल। मान्छेले साउन 1 गते मासु सासु खान्नन्, हामीले झन् यस्तो
हामीले चाहिँ केही बार्दैनौँ है साथीहरू, तर अहिले चाहिँ एकछिन मन्दिर चाहिँ जाने हो भिडियो सिडियो बनाउन।
यो नखाएर जाने हो।
नै खाएर जाने हो, केही हुन्न। अनि विक्रम चाहिँ यहाँ छन्, विक्रम विक्की ब्लग।
भिडियो बनाउँदै भ्लग बनाउँदै आछिस्? म त किन बोल्नु।
हाम्रो यतातिर चाहिँ यस्तो छ, घाम लागिसकेको छ, 9 बजिसक्यो। अनि आज धेरै दिनपछि भ्लग बनाएको, कस्तो अप्ठ्यारो लागिरहेको छ। ल यहाँ चाहिँ यस्तो रमाइलो छ है साथीहरू, गाइस हामी यति भए पनि रमाइलो छ।
फाइनली साथीहरू हाम्रो बिरयानी चाहिँ रेडी भइसकेको छ। रेडी भएर पनि यहाँ भ्याइन लागेपछि बल्ल हामी चाहिँ स्टार्ट गर्न थाहा पायौँ। अनि जेठान यहाँ हुन्छ। जेठान कस्तो छ बिरयानी?
बाबा
ल काली कस्तो छ?
मिठो
मम्मीले त अब यहाँ भ्याइसक्नुपर्छ भनेपछि बुझिहालौँ, मिठो न चाहिँ पक्कै पनि। अनि हाम्रो साला बाबुले पनि मिठो मानेछन् र मैले पनि खाँदैछु यहाँ। के हो साला बाबु भन्न मिल्दैन र?
मिल्छ तर गाडी गरे जस्तो हुन्छ।
झन् माया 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 लागेको जस्तो भयो। ल अब चाहिँ मजाले मम्मी चाहिँ रेडी भइसक्नु, सालाजी पनि रेडी भइसकेको छ। यहीँ बस्ने मान्छे रेडी भइसकेको छन्, हामी उहाँबाट आउने मान्छे रेडी भएको छैनौँ। अनि
हामी पीडित छौँ।
घुम्न जान्छौँ हामी,
अब हामी चाहिँ एकदमै राम्रो राम्रो ठाउँमा घुम्न जानेछौँ। हजुरहरूलाई नेपालगञ्जको नयाँ नयाँ ठाउँ देखाउनेछौँ आज चाहिँ। देख्नु त पक्कै पनि भयो होला, तर हामी चाहिँ पहिलो पहिलोचोटि जाँदैछौँ निकाली। अनि एकदमै रमाइलो हुनेवाला छ, हेर्दै जानु होला सबैजनाले।
कुन ठाउँमा कमेन्ट गर्नु होला।
अब एकछिनमा हामी पनि घर गएर रेडी भएर आएर जान्छौँ है त साथीहरू, अनि हेर्दै जानु होला। ल ओके साथीहरू, हामी चाहिँ अब रेडी भएर पनि ओहो यता त लुक्सले त मार्यो त, खै त किन हो लाज मान्ने?
भात खाएर पनि
अनि अब चाहिँ हामी जान लाग्छौँ हाम्रो पहिलो लोकेसनमा भिडियोहरू बनाउन। खै यता फुल देखाइदिन्छु कि खै, वा खै त्यो हातमा के गुटखा जस्तो लिएर आउनुभएछ कि के हो तपाईँको?
भिडियोहरू बनाउन।
गुटखा होइन कि यो कमला पसन्द बिस्कुट समात्नु। गुटखा तपाईँ बेच्छ त यो समात्नु न, तपाईँ युट्युबमा
बिस्कुट होइन, बिस्कुट गएर फोनिक्सलाई माथि लिएर आउनु, माथिलाई लिएर आउनु फोनिक्स,
जाऊ यो दिएर आऊ कि
मैले जुत्ता लगाएको छु, फोहोर भइसकेको छ क्या।
केही हुन्न।
को जान्छ त?
ए यहाँ मैले जुत्ता लगाएको छु
तपाईँ माथि फ्लोरमा जान मिल्दैन क्या, रिजवानलाई भन्छु रोक्न।
के हुन्न, के
ओइ रिजवान,
नै, त्यसले धोका लान्न के। अनि अब चाहिँ हामी जाँदैछौँ। अब काली मलाई पनि देखाइदेऊ न यहाँ कस्तो रहेछ, मलाई पनि देखाइदेऊ न, मलाई पनि देखाइदेऊ न,
कस्तो देख्यो देखियो हो त त्यहाँ झगडा गरे बे त्यहाँ।
ल अनि फेरि पनि सबैजनालाई भन्न चाहे ह्याप्पी साउने सङ्क्रान्ति। के भन्छन् खालि माघे सङ्क्रान्ति कि साउने सङ्क्रान्ति हुन्छन्, के भन्छन्?
के अरे एउटा टिकटकमा तिमीले के भनेको थाहा?
साउनको 32 गते भन्छु के, आज बल्ल त एक हो भनेर। ओहो आमा डोरी देखाएको के साथीहरू हेर्नु न। ल अब चाहिँ हामी लाग्यौँ है त।
ल त साथीहरू, अब चाहिँ हामी टिकटक बनाउने लोकेसनमा जाँदैछौँ। तर यो टिकटक बनाउन चाहिँ यतै एकैछिन सचेर बनाए मात्रै, नत्र अन्त जाँदासम्म त यो साडी बिग्रेर आज फेरि यस्तो हावा चल्यो हो, यस्तो झ्याउ भयो क्या।
अनि फेरि अन्त जाने पनि त हो।
यो बाटो पनि कस्तो छ थाहा यहाँको, अहिले एकचोटि लोट्यो भने पुरै साडी खसेर टिकटक सिकटक बनाउन हराउँछ। अनि हिलो छ्याप्ने हो कि कस्तो बाटो होला त हुन पनि। अनि पदमहरू चाहिँ पछाडि आइरहेको छन्। अनि अब चाहिँ हामी रङ साइड जाने हो कि कताबाट जाने?
रङ साइडबाटै जाने हो क्या?
अँ देखाएको छु क्या मैले। अनि अब म चाहिँ यो उल्टो बसेर होला, कस्तो धौ भयो जस्तो टाइपको भएको भए यस्तो टाइपले बसेछु नि त आज म।
ओए रङ साइडबाट जाने हो है। ओ यतैबाट जाने हो, यतैबाट।
अनि अब चाहिँ हामीले एकछिन टिकटक बनाएर उतातिर अनि सिधै न सिधै
ओए रङ साइडबाट, मलाई रङ साइडबाट हिँड्न।
अनि हामी चाहिँ टिकटक त्यहाँ बनाउँछौँ कि एउटा एकदमै राम्रो हाम्रो नजिकै छ क्या आजकल मन्दिर छ, मन्दिर बनाएको। अनि एकछिन त्यहाँ टिकटक बनाएर अनि हामी जान्छौँ पसल है। अनि पुलिसलाई चाहिँ घरै राखेर आएको छौँ। कस्तो आत्तिरहेको है, कस्तो टिकटक गर्छ कि कतै जाने भनेपछि।
बिस्कुट दिएँ, पङ्खा चालु गरिदिएँ।
अनि त्यसपछि अब त्यतातिर टिकटक बनाएर अनि अब चाहिँ हामी पसल जान्छौँ। पहिला त्यहाँ टिकटक बनाउन जान्छौँ, हेर्दै जानु होला है त।
के साथीहरू, अब चाहिँ हामी आइसकेका छौँ हामीले अघि बिहान भनेको जस्तै पहिलो लोकेसनमा। त्यो चाहिँ म एकछिन भित्र देखाउँछु। अनि हाम्रो जनताहरू यहाँ आजभोलि यहाँ पनि भाइरल हुन लागिसक्यो। जहाँ जहाँ यो टिकटक र युट्युबको छत्र छाया हुन्छ त्यो ठाउँ त भाइरल हुन्छ हुन्छ, मान्छेको भिडभाड हुन्छ।
यहाँ ढोका खुल्ने
अब यहाँ गेट चाहिँ यस्तो छ, खुल्ने हो कि होइन? काल तार छ राम्रोसँग। खै खोल न, बन्द छ खै।
अङ्कल ढोका खोलिदिनु न।
हजुर, अरे एकैछिनमा चले जाओ जी हो।
अरे भिडियो बनावा।
अरे त कोही कहाँ यहाँको कोही यहाँ फुल उल तुरेवाला नआएन हो। दिन्न भएर के जान यार, खोल्दै खुल्छ कि खोल्दै बे तार लागेको छ तल, खोलिदिँदैन गरे गाडी। अब उता मन्दिर जानुपर्ने हुन्छ।
यहाँ कस्तो राम्रो आउँछ।
अँ के
अहिले आम लाग्यो भाउजू उता हिँड्नु न पुजारी।
यताबाट छ, उधर से आवाला है। हाँ हाँ हाँ, आप किधर से आए हो?
यो बनाउन किन बनाएको त
तो वहाँ से टिकट खोल के आए उधर से।
उधर है आने वाला?
आने वाला तो है, लेकिन वहाँ भी तार लगा है।
हाँ जाऊँ न, सोधौँ क्या खालि यिनीभित्र।
न यो नजाने भएपछि किन होला?
अँ
है यहाँ सब।
खै त यार, अँ के ए बे कहाँ यो के भइसक्यो काली, यहाँ कति मान्छे आउन लागिसक्यो। आम्मामामामामामा, टिकटकले गर्नु गरेछ बे।
ल झोला मलाई अहिले आइमा भन्दैन नि क्या झोला मलाई बोकेको
आम्मामामामामा, यो के हो अब? यहाँ त पुरै चाट र पानीपुरीको पसलै खोल्नु जस्तो भन्छ त बे मा।
त्यो बचेको बिरियानी ल्याएर।
ल अब चाहिँ हाम्रो फर्स्ट लोकेसन हामी जान लागेको छौँ साथीहरू। यहाँ अलिकति हिलो पनि छ, तर यहाँ के साह्रो भिडभाड हुन लागेको खालि हेर त। आम्मामामामामा,
यो साडी पो गति नलाएर लाज भयो।
राम्रो देखिन्थ्यो मलाई, राम्रो।
यो अब यो टिकटक बनाउनेको लोकेसन खोज्दा खोज्दा मेरो मेकअप बिग्रिन्छ, फेरि साडी बिग्रिन्छ, अनि फेरि घर जाने हुन्छ।
त्यस्तो गर्ने।
ल त साथीहरू, हामी चाहिँ यहाँ भित्र आयौँ, आउनु त यता, तर गर्मी चाहिँ लास्टै रहेछ, गाह्रो भइगयो। यिनीहरू यहाँ पसिनाले हैरान छन्।
ल देखाउन कस्तो राम्रो छ।
अनि यस्तो छ कस्तो दामी छ, तर यहाँ चाहिँ एकदमै मन पर्यो है मलाई चाहिँ।
ए ढले ढले चक्कर आयो।
देख्न सक्नुहुन्छ यस्तो खालको छ।
अनि किन उयो यस्तो समात्दा पनि तिमीले के तिमीले अलिक सिधा समात्ने गर के,
मन पर्यो बट ये मन पर्यो बट
मतलब
बाङ्गो समाते जस्तो भयो।
हेयर कमिङ।
होइन, मैले यस्तै समात्छु जहिले पनि।
अब राम्रै समातिछु यार।
सही बात बोला, मेरे को अच्छा लगा,
उता देखाइदिन सी,
अच्छा लगा रे।
देखाइसकेँ। अब चाहिँ हामी जानुपर्छ। यस्तो गर्मी छ भन्ने थाहा पाए भए त म यस्तो कपडै सिलाउनु थिएन यार। ल त साथीहरू, अब चाहिँ हामी जाँदैछौँ। कता फोटो खिचौँ?
फोटो खिचौँ न। अरू त अरू आज बन्द गरेको दिनमा पनि कस्टमर आउन छोड्नु भएन, यो भनेको हाम्रो लागि राम्रो कुरा हो। ठ्याक्कै यहाँ आएको बेला चाहिँ कस्टमर आएर दोकान खोलेर चाहिँ मेरो बुढीले यहाँ सामान पनि दिइसकिन्। र अब चाहिँ लास्टै गाह्रो भयो भनेर यहाँ सुनिरहेको छु। अब चेन्ज गरेर म अर्को लाएर बल्ल बजारतिर जान्छु, म सक्दैन भनेर भनिरहेको छिन्। कस्तो लागिरहेको छ त? अनि मम पनि यहाँ हुनुहुन्छ। ल हाम्रो जेठान चाहिँ हुनुहुन्छ।
ल एमा जाने हो कि बाइकमा जाने?
ल जाऊ।
फोनिसलाई भात लैदिनु त्यहाँ।
मम्मी म सुतेको थिएँ नि, अनि म टिका लगाउनु बिर्सेँ त म। बिचरा म सुतेको टिका लाउन बिर्सेँ।
यही लगा मैले लाखेन, हामीले त घरैदेखि लाएर आएको नि।
अँ यिनले मलाई घर लगाइदिएको। ल जाऊ त छिटो चेन्ज गर आऊ।
ए विक्रमले पनि बिर्सेरहेछ।
यसमा जानुहोस् कि बाइक लगाऊँ?
अँ यहीमा जानु, जान चेन्ज गरेर आऊ, जाऊ छिटो।
खै कोठाको चाबी?
को त्यही स्कुटीमै छ खालि। ल अब चाहिँ यिनी उता चेन्ज गरेर आउँछन्, त्यसपछि जानुपर्छ बजार।
यहाँ भिडियो बनाउन रोकेको, यहाँ मोबाइल बजा बजाइ मोबाइल बजा बजाइ हैरान भइगयो कि म त। यो हावाले फेरि एउटा टिकटक बनाउनु देखेन कि आज नि।
अनि आफू उहाँ बाजा जस्तो टुप्पामा बसेछौ, तर झरकै जाउँ अब भोक लागिसक्यो, अब घुम्न मजाले।
जान्न म यहीँ बस्ने हो।
अबे भण्डारी दाजुको होटलमा जाम के, कस्तो दामी मिल्छ।
अबे विक्रम उराउला के?
बाक
विक्रम उराउला है, मैले भनेछु, अहिले भनेछु।
मलाई उडाउन होइन त डल्ली चिज पऱ्यो आलुको।
साथीहरू आज चाहिँ एकदमै रमाइलो गरिरहेको छौँ हामीले चाहिँ। देख्न सक्नुहुन्छ हामी यति 1 2 3 4 5 6 7 7जना चाहिँ आएको थियौँ र यहाँ एकदमै राम्रो रहेछ। यता चाहिँ
ओइ 6 जना छ खालि,
छ त थियो।
1 2 3 4 5 6 ए
रङ दिन्छु त 7 जना भनेर।
ए कोही बाटोबाट खसेन।
7जनाको मोबाइल छ नि त एउटा 7जना।
त्यसो भए त सबका मोबाइल छन्, 14 जना भयो। दुई दुईटा छन् अझै।
सबका दुईटा दुईटा मोबाइल छन्, कसैको
म जित्दैन, तिमीहरूसँग बोलेर जित्दैन।
मलाई चाहिँ यहाँ मजा आइरह हावा खान।
कपडा पसलको साउन्डले त आफ्नो ग्राहकलाई मात्रै दिन्छ हामीलाई। ल झर काली झर।
यी यस्तो छ हालत, यी यस्तो छ हालत विक्रम दाईको।
यहीँ छोडिदिउँ हामी जाऊँ, त्यसैले लिन हामीलाई।
यी त्यहाँबाट उडेर फ्यात्त खस्छ त हुन्थ्यो।
हालत बिग्रियो त के राम्रै त छ।
ल त साथीहरू, अब चाहिँ हामी जानुपर्ने छ कतातिर। घुम्नेको घुमेको घुमै छौँ, अलिअलि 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 देखाएको छौँ, तर भिडियो बनाउनुको लागि थाहा छैन, मैले
खाजा खाना खाजा खाना खाजा।
अब हामी जाँदैछौँ भण्डारी दाईको होटलमा।
मात्रै बनाएको।
ल साथीहरू, मैले अघि नै भन्थेँ भोक लागिसकेको छ, साथसाथै यहाँ थकाइ पनि लागिसकेको छ र हामी सबैजना आइसकेका छौँ नास्ता खान। अनि किन हो
लौ भयो क्या।
रुख रुखासमा बस्ने, बाँदर जस्तो गर्ने, चर्ती गला देखाउने, धौ किन नहोस्, रुख चढ्ने मान्छेलाई पो धौ। ओहो, अनि के छ त यहाँ हालखबर?
अनि खानेकुरा देखाउँ।
ल दामी छ डेकोरेसन पनि। अहिले एकछिनपछि अब खानेकुरा अर्डर गरिसकेका छौँ, आइसकेपछि चाहिँ भिडियो कन्टिन्यू गर्छु है त।
यो रियल फाटो
सेयरिङ is caring भन्ने कुराहरूलाई फलो गर्छौँ। सबैजनाले जे जे मगाउँछ मजाले सेयर गरेर खाँदा चाहिँ मिठो हुन्छ। सबभन्दा हिरो चाहिँ अहिले जेठान मानिनु भएको छ है। ल काली फेरि खान लागेपछि अब कोहीलाई देख्दिनँ, मैले पनि खाएँ। यहाँ सबैले सेयर गरेर खाँदैछौँ, एकदमै मिठो छ नि, तर मिठो छ नि जुन, ल मिठो छ सबै।